पर्छ।
नबोलेर हुन्छ आउने तपाईँको
लुकाएर हुँदैन, भोलि देख्ने कुरा हो भनेर धर पाउँदैनौ तिमीले। तिमी पनि होइन भने पर्छौ कानुनमा।
लुकाएको हो भने शब्द।
लुकाएको हो भनिँदैन भने बोल्नु पर्यो प्रष्ट गरेर।
यहाँ नन्द
दर्शक पनि यहाँनिर चाहिँ पक्कै पनि यहाँनिर भाउजू अनि छैन भाउजू।
मेरो भाउजू। हजुर,
के भएको थियो?
अब भाउजूसँग खासै त्यस्तो हामी नराम्रो पनि भएको होइन। म सानो 7-8 वर्षको उमेर हुँदाखेरि मेरो भाउजू आउनुभएको हो हाम्रो घरमा होइन। त्यति बेला आउँदादेखिको हाम्रो सम्बन्ध, हाम्रो नन्द भाउजूको रिलेसनमा कहिले पनि त्यस्तो नराम्रो आएन है।
अलिक पर सपोर्ट गर्ने।
मैले भाउजूलाई गर्नुपर्ने सपोर्टहरू मैले जहिले पनि गरेको थिएँ, जहिले पनि मैले तल राखेर पनि उसलाई मैले माथिल्लो स्थानमा हो होइन।
माथि राख्नुभयो अहिले।
त्यस्तै गर्दै अब मैले आएको उसलाई केही पर्दाखेरि पनि मैले साथ सपोर्ट दिएको, यता जामै भन्दाखेरि पनि मैले गरिरहेको, बिरामी हुँदाखेरि पनि म आफू नै नसक्दा पनि मैले उसलाई चाहिँ आफ्नो घुँडा टेकेर हुन्छ कि कसरी हुन्छ हस्पिटलसम्म पुऱ्याएको मान्छे म होइन। लास्टमा बिरामी हुँदै आउनुभयो, हाम्रो सम्बन्धमा अलिअलि खटपटी आउन थाल्यो।
आमा कहाँ जानुभयो?
अब त्यस्तो खटपटी आउन थालिसकेपछि मैले पनि वास्ता गर्न छोडिदिएँ, ठिकै छ त्यस्तो बिरामी हुँदा अरू बेला म चाहिन्थ्यो भने अबदेखि गाउँको मान्छे चाहिन्छ भने म किन अघि सर्नु भन्ने खालको मलाई पनि चित्त दुख्यो।
आमा ए लानु न यसलाई। कहाँ गयो हाम्रो केटो? आइसक्यो। खै ओमे कहाँ गयो? ओमे
अनि मैले त्यस्तो पनि गरिनँ, ल ठिक छ अरू बेला बिरामी हुँदा मैले गर्थेँ, अबदेखि म चाहिँदैन रहेछ, ठिक छ अरू नै चाहिन्छ भने मलाई नचाहिने भने म किन वास्ता गर्नु भन्ने कुराहरू भयो। अनि लास्टमा दाइलाई बिचमा गएर भन्यौँ यस्तो यस्तो हुँदैछ भन्दाखेरि दाइले भन्नुभयो मेरो स्वास्नीको कुरा म सुन्छु, अरू कसैको कुरा सुन्दिनँ।
आमालाई पनि त्यही भन्यो अरे।
गाउँले यसो भन्नुभयो, दाइले
केही यहाँनिर चाहिँ खतराको घन्टी बजिरहेछ, छोरा आइज नेपाल भन्दाखेरि हे मेरो घर बाटो बाँड्नु आँट्नुभयो भनेर भन्यो।
अनि हामीले समाज राख्दा दाइले भन्नुभयो समाज पनि तैँपट्टि पारी छ अरे, दाजुभाइ पनि तैँपट्टितिर लागे, मेरो स्वास्नीपट्टि पीडितपट्टि कोही राख्दैनन् भन्ने खालको कुरा गर्नुभयो। अब भाउजू सही हुनुहुन्थ्यो, भाउजू सही हुनुहुन्थ्यो भने त गाउँलेहरू मेरो सपोर्टमा लाग्दैन थियो होला नि होइन, भाउजूको सपोर्टमा लाग्थ्यो होला।
अहिले बाटो लागिहाल्यो नि,
त्यसो भनेपछि दाइले वास्ता नगर्नु, मेरो स्वास्नीलाई टर्चरै नदिनु, मेरो स्वास्नीलाई डिप्रेसन भएको छ भन्नुभयो। ल ठिक छ, डिप्रेसन त के अरे भाउजूलाई भएको छैन अरे, हस्पिटलमा रिपोर्ट देखाउँदा पनि त्यो केही पनि देखाएन अरे भन्दाखेरि तेरो हस्पिटलको रिपोर्टले भएन नि त भन्ने खालको दाइले कुरा गरिसकेपछि ल ठिक छ नि त, हामीले केही गरी खाऊ, दाइको भविष्य नबिग्रियोस्, ठिकै छ, उनीहरू खुसी होस्, हामीलाई किन त्यहाँभन्दा अरू खुसी हामीलाई के नै चाहियो हामी चेलीबेटीलाई होइन।
गरी खाऊ।
त्यो सोचीमा हामीले ल ठिक छ आइन्दादेखि हामी केही पनि नगर्ने भनेर हामीले वास्ता गर्न छोडिसकेपछि पनि त्यो मान्छेले रुपी मारेर मासु पकाए पनि भाउजूलाई ल्याइदिने, अलिकति केही
ए अब नाम त के खोल्नु होइन, नाम नखोल्नु। अब पछि भेटाएपछि हामी रङ्गे कसरी गर्नुपर्ने हो होइन, त्यहाँदेखि अब कि त आउनु पर्यो यो भिडियो हेरेर होइन।
नाम नखोलौँ, नाम नखोलौँ, नाम नखोलौँ, त्यति भयो। दोकान गयो भने पनि सँगै जति बेला पनि चाउचाउ अन्डा, त्यो काम गर्ने घरमा चाउचाउ र अन्डा ल्याइदिने, चुरोट खान्छ जति उसको नाममा फेरि मेरो दाइले कमाएर पैसा पठाउने, उसको पनि बुढी छ, मोबाइल पनि किनिदिने, ऊ क्लबले किनिदिएको छ भनेर मोबाइल उसलाई नै चलाउन दिने।
उहाँको चाहिँ बुढी छैन
अनि चाउचाउ अन्डा कति खान्छ उसैलाई खुवाउने, उहाँ काम गर्ने घरमा पकाएर।
अनि बुढी उसको बुढीले के भन्ने थियो?
उसको बुढीसँग त उसको कन्ट्याक्टै छैन, कन्ट्याक्टै गरेको छैन बुढीसँग।
कहाँ छ? ए उसैले पनि चाहिएको रहेछ नि त।
अनि चुरोट चाहियो जति खान्छ चुरोट, प्याकेटको प्याकेट खाए पनि चुरोट पनि दिने होइन।
त्यो त
त्यस्तो गर्न थाल्नुभयो। अब हाम्रो त आँखा दुख्छ नि त दाइ, दाइले दुःख गरेर कमाएको पैसा हो होइन, हाम्रो त आँखा दुख्छ।
हो एकछिन है, पालो पालो।
हाम्रो आँखा दुखेपछि मलाई चाहिँ त्यो दोकान पनि मलाई जान मन लाग्न छोडेर म दोकानैसम्म पनि जान छोडेँ।
किनभने वाक्क भयो नि त।
वाक्क भयो नि त, 24 घन्टा देख्नु आँखा अगाडि देखेको देखे जति बेला पनि देख्दा त वाक्क भयो। वाक्क भइसकेपछि अब अचकाली नै गरेको यो घरमा चाहिँ अचकाली नै गरेको।
त्यसो भने आचाकाली नै गरेको रहेछ।
अनि त्यो जाने दिन
यहाँ चाहिँ एउटा भुइँचालो नै लगभग लगभग होइन आएकै रहेछ।
आउन खोजेको आएकै हो भुइँचालो।
राति आएको देखेको नि अरे आमाले भुइँचालो आएको।
राति आयो है। एक दिन के भन्नुभयो भने देउसी खेल्न हामी यहाँ क्लब छ हाम्रो, यहाँ सानो क्लब छ है छिमेकी, हामी नाच लिएर जान्थ्यौँ सँगै, ल हामी आउँथ्यौँ अगाडि अगाडि, उनीहरू दुईजना लास्टमा। अनि एक दिन चाहिँ देउसी खेल्न गएछन् है, म त गइनँ, मेरो त सानो नानी छ। अनि आएर म सुतिहालेँ। देउसी खेल्न गएका मान्छे उनीहरू चाहिँ बिचैबाट हराएर यहाँ आएर सुतेछन्। अनि भाउजूले नै भनेको यो कुरा, म खाटामा सुतेको, यो चाहिँ भुइँमा सुतेको, एउटै कोठामा सुतेको। अनि एउटै कोठामा सुतेपछि छोरा मान्छे र एउटी छोरी मान्छे सुतेपछि केही भएन होला त त्यो खाटामा र भुइँमा सुतेपछि
सानो सानो भुइँचालो आयो होला त्यतिखेर।
त्यति हुँदाखेरि पनि हामीले केही भनेनौँ, केही पनि।
भन्नु भएन।
अब दाइले नै वास्ता नगर्नु, दाइले केही नभन्नु भने चाहिँ हामी किन भन्ने होइन।
तपाईँ केही नभने तपाईँ
अब त्यति भएर हामी चुपचाप लागेर बसेको त्यति नै हो।
नभन्ने।
अब अहिले आएर हामी हिँड्ने दिन बिहान पनि नानीलाई चाहिँ गाली गर्नुभयो, एउटा त हेयरबिन जस्तो किनेर ल्याइदिनु भएको छ यो कान छोप्ने, बिगारेर आएछ छोरीले। अनि त्यति भएपछि भाउजूले, म चाहिँ त्यहीँ भाँडा माझिरहेको थिएँ, भाउजूले भन्नुभयो कसले बिगारिदियो, आकाङ्क्षाले भने। अनि त्यसो भन्दाखेरि त फलान थोक गर्नेको छोरी तेरो लाउने खप्परमा गतिलो हुनु पर्यो नि, तेरो खप्पर गतिलो हुनु पर्ने भन्दै कराउनु भयो यहाँनिर तोरो सानो नानीलाई। म केही भन्न चुप्प लागेँ, किन यो आइमीले आज यसरी भन्यो होला भने भरे ऊ हिँड्नलाई रहेछ।
ए
त्यहाँदेखिको कुरा हामी चाहिँ उसको छोरी दुइटै लिएर म उता यही भाउजूकोमा उहाँ आरती थियो तुलसीको, उता गएँ। भरे भाउजूलाई यहाँनिर सबै फ्री भएछ क्या, फ्री भएछ। अनि कोही नभएको मौका छोपेर कुम्लो कटुरो उहिले उहिलेदेखि नै उहाँ बोराको बोरा ओसार्नुहुन्थ्यो अरे मढी, उहाँ जाने मान्छे ओसार्दै लाँदै अनि चाहिँ त्यो दिन चाहिँ अब दाउ पाएर अब हिँड्नु भएछ।
ए बुढ बुढ
त्यति नै हो सर मलाई थाहा भएको कुरा चाहिँ।
तपाईँले थाहा भएको
उसँग हिँड्छ यस्तो उस्तो भनेर अब सम्झिने कुरो नि भने छोरो ऊ भनेको हाम्रो छोरो होइन, अब जेठाजु पर्छ हाम्रो, उसको छोरो, अब हाम्रो छोरो हो।
हो।
अनि त्यस्तो चाहिँ हामीले चाहिँ सोचेको पनि थिएनौँ क्या, त्यो सोच्दै नसोचेको भयो।
त्यस्तो कुराहरू भइसकेछ भन्ने भइसकेछ यहाँको गाउँलेको कुरा सुन्दा।
भइसकेछ, अहिले चाहिँ भइसकेछ। गाउँलेको कुरा सुन्दाखेरि त्यस्तो भइसकेछ।
त्यसो गर्दाखेरि त यहाँ समाजले पनि अलिकति गर्नु पर्थ्यो।
त्यही त, खोइ गर्नु पर्थ्यो अस्ति होइन, समाज पनि राखेको अरे, तर मेरो अब देवरले नै सुन्नु भएन अरे। ठिकै छ, मेरो त्यही त हो, विश्वास गरेको श्रीमतीलाई अब कसले यस्तो हो यस्तो उस्तो हो भनेर अब भन्न नि सकिँदैन नि त। त्यही हो, अब जीवनसाथी भनेको एकअर्कामा विश्वास मात्रै हुन्छ होइन त।
के सुनिन, त्यो दिन हिँड्ने दिन मेरो घरमा ढलाइ थियो, ढलाइ थियो, मेरो घरमै थियो ढलाइ।
हो। तपाईँको घरमै ढलाइ थियो।
ढलाइ गऱ्यौँ अनि आउनुभयो यो बहिनी, आइवरी ढलाइ गरिसकिवरी खानापिना खाइवरी
आउनु तपाईँ यहाँ आउनु त, सँगै काम गर्ने उहाँ हो।
उहाँ सँगै काम गर्ने उहाँ हुनुहुन्छ। अनि ढलाइ गऱ्यौँ। अनि ढलाइ गरेपछि उहाँ मलाई त हतार छ दिदी, हतार छ, मेरो जेठानीकोमा जानुपर्ने छ पूजा खानु भनेर भन्नुभयो उहाँ बहिनीले।
यहाँ आउनु तपाईँ।
अनि त्यसो भनेपछि मैले हतार हतार चिसो सिसो अब के हुन्छ ढलाइमा यसो मासु चिउरा सिउरा दिएँ होरे खानुभयो। म साथीहरूलाई दिनु थालेँ, उहाँ हिँड्नुभयो। अनि हिँड्नु भएपछि भोलिपल्ट पर्सिपल्ट अब साथीहरूले सुनाउनु भयो, हिँड्यो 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 भन्नु। अब हिँड्नु त हिँड्यो, कता हिँड्यो के गर्यो कसलाई के थाहा, मान्छेले खानु भएको मजाले
भात खायो खाएन ढलाइमा अलिअलि खाएको।
खानुभयो चिउरा भुजा खाएर
मजाले चिउरा भुजा।
के अरे नाम उहाँको?
जसोदा
जसोदा विश्वकर्मा।
म त जान्दिनँ।
जसोदा विश्वकर्मा। अनि नि अब उसको उहाँको श्रीमान त भर्खर विदेशदेखि आएको छ, एटेजी मात्रै टक्रक्कै लिएर आएको छ। भित्र त अब उहाँको श्रीमतीको कपडाहरू ल्याएको होला, के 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 ल्याएको होला, तर श्रीमती छैन घरमा, मुसाले मात्रै हेरिरहेछ,
हजुर छैन, मुसाले हेरिरहेछन्। अनि त्यो अब त्यो बच्चाहरूलाई भन्दा त्यो त्यतातिर माया ठुलो भयो क्या।
बच्चाहरू बिजोग छ नि हौ।
सबैभन्दा ठुलो कुरो संसारमा के छ र कान्छी, माया ठुलो छ भन्छ अरे के।
पैसो ठुलो कि माया ठुलो?
माया ठुलो भएछ त्यता चाहिँ, यता त पैसा ठुलो त यतै थियो, थिनु त बिचराले कमाएर पठाएकै थियो, उताको माया ठुलो भयो क्या संसारमा। त्यो माया ठुलोले गर्दाखेरि त्यता लाग्यो, बच्चाको त मतलबै भएन। त्यस कारणले बच्चाको मतलबै भएन। अनि जानु त पायो त, खुट्टा थियो अगाडि लागिदियो, हिँड्यो गइदियो।
गइरह्यो।
अगाडि नलागेको भए त्यो को जान्छ?
हो हो, जाँदैन त्यो।
जाँदैन थियो नि त। म अगाडि लाग्दियो भने तपाईँले पनि लानुहुन्छ त।
ए म त लाँदिनँ है।
अगाडि लागिन भने कसरी लानुहुन्छ मलाई तपाईँले?
होइन।
हो त्यस्तै हो, ऊ अगाडि लागिदियो गयो।
हो।
छोरा मान्छेको मात्रै हामीले गल्ती भन्नु हुँदैन। मेन कुरो पहिलो प्रथम छोरी मान्छेलाई भन्नुपर्छ गल्ती भन्ने कुरो। छोरी मान्छेले मैले गल्ती गर्दिनँ भनेर म आफ्नो अडानमा बसेको छु भने आङ बान्नु पर्यो, पुरै बान्नु पर्यो।
आङ बाँध्नु पर्यो, पुरै बाँध्नु पर्यो आङ चाहिँ।
आइज त को आउँदो रहेछ अगाडि भनेर उभियो भने त्यो आत्तिएर आउनु सक्नुहुन्छ तपाईँहरू?
कहाँ आउनु सक्छ?
हो
भरे हालिदिने हो कि बलात्कार केसमा?
अनि हो डर हुँदैन, हुन्छ।
हामी डर हुँदैन।
त्यस कारणले गर्दाखेरि आइमाईलाई पहिला दोस्नुपर्छ, लास्टमा छोरा मान्छेले दोस्नुपर्छ। आइमाईले त्यो 3-4वटा लोक स्वास्नी ल्याएको भनेर त सम्पूर्ण यो गाउँलाई थाहा छ, दुई भाइ छोरा भनेर थाहा छ, 3टा 4टा स्वास्नी ल्याएको मान्छे भनेर उसलाई सम्पूर्ण थाहा छ यो घरमा बसेर। त्यहीसँग जानेलाई गु खाने भन्नु कि भात खाने भन्नु? हामीले त्यो भात खाएको होइन, त्यसले गु खाएको हो। त्यस कारणले म त्यति नै बोल्छु, म त्यति नै जान्दछु, अरू कुरो म जान्दिनँ नि।
होइन, अनि अब श्रीमानलाई त बिजोग पार्ने बिचरा, अब अर्को बिहे गर्नु भने पनि अब डिभोर्स गर्नु पर्यो।
भाइ बजारमा जुत्ता बेच्नु राख्छ कि राख्दैन?
राख्छ राख्छ राख्छ, तर त्यो धेरै खालको जुत्ता हुन्छ नि फेरि।
राख्छ नि होइन? राख्छ नि। धेरै खालको जुत्ता हुन्छ हुन त, खुट्टा त हाम्रो छ नि, रोजी छाडी हामी जुत्ता छानी छानी लाउँछौँ नि, लाउँछौँ लाउँदैनौँ न।
छ।
एउटा न एउटा त छोरी पाइदिएको होला हामीलाई, त्यतिकै त छोरी नपाउने दुर्गे नागै बसेको त छैन होला कोही पनि। भेटिन्छ क्या, भेटिन्छ, मजाले भेटिन्छ। खुट्टो चाहिँ नपाउनु, जुत्तो लाउनु मजाले पाइन्छ भाइ।
घडी सोधेको सोधेको गर्ने मान्छे नि
तर त नि अनि डिभोर्स गर्नु पर्यो नि त, गइसकेपछि त आउनु पर्यो, आउनु
त्यो त गर्नै पर्यो, आउनै पर्यो, डिभोर्स त गर्नै पर्यो, नगरे त हुँदै हुँदैन।
पर्यो।
अब उसलाई पनि कानुनले बान्छ, उसलाई पनि कानुनले बान्छ।
दुइटैलाई त बान्नै पर्यो।
भन्ने भयो। त्योभन्दा अगाडि अब यो खोज्नु पनि त को उद्देश्य के हो त नि होइन, आओस् भनेर त हो नि।
आओस् न, उसले पनि फुर्सती पाओस्, उसले पनि फुर्सती पाओस्, दुइटैले पाओस्।
पाओस्, दुइटैले पाओस्। अब के गर्नु त, अब त्यस्तो भइगयो।
के गर्नु भइगयो। आएको
बा म अरू केटासँग म गएकै छैन भन्यो भने त सकिन गयो, फेरि आओस्।
हामीले देखेको छौँ नि हिँडेको, गएकै छुइनँ भनेर हाम्रो मुखमा मुखेन्जेली आएर भन्नुहोस् त। बेलुका पनि हिँड्दा सँगै, दोकानमा बस्दा पनि सँगै। अनि त्यो के भन्छ अरे, हामी त बुढापाका मान्छे जान्दैनौँ, के जाति हिँड्नु अरे, राति हिँड्नु दिन हिँड्नु, मर्निङ वाक बोल्नु जान्दैनौँ हामी बुढी मान्छे, मर्निङ वाक पनि सँगै देखेको।
मर्निङ वाक यस्तो, मर्निङ वाक अनि जिउ घटाउनु परेन।
घटाए पनि बढाए पनि दुइटै भएको छ, दुइटै कुरा भएको छ, घटाइ पनि छ बढाइ पनि छ, दुइटै छ, छनु चाहिँ छ, छ सम्पूर्ण कुरा त्यति नै अब गरेर गएको छ।
छ।
यो बाल बच्चा सानो नाबालक केटाकेटी चाहिँ बिजोक हामीलाई देख्नु सकेनौँ बुढी मान्छेले होइन, त्यति नै हो, अरू कुरा चाहिँ म जान्दिनँ।
यति नै हो कुरा।
खुट्टा भए जुत्ता लाउनु पाइन्छ, कमी त त्यही भने नि मैले, कमी त के भयो र, त्यही भयो।
त्यही हो।
अब दुःख पायो भनेर मेरो छोराछोरी पाल्छु भनेर ऊ विदेश गएको थियो पालौँला भनेर, अब ऊ गयो विदेशमा कमाएर ल्याएर मेरो स्वास्नी छोराछोरी रमाउला भनेर बिचराले गएको थियो विदेशमा।
विदेशमा
अब विदेशमा गयो, कमाएर ल्याएर पठायो, उसलाई त्यसैको खाँचो भयो, गयो। जानु पाउँदैन, पाउनु पर्यो नि जानु, हो त्यही हो, मेरो त्यति नै हो।
त्यही हो कुरा। तपाईँ सँगै काम गरेको थियो त त्यो दिन त?
हजुर, हामी सँगै काम गरेको।
अहिले त हुन्छ, त्यो दिन सँगै काम गर्नुभएको
हजुर, उहाँको ढलाइ थियो अनि जा साथीहरू लिएर आइज त मान्छे पुगेन भन्नुभयो उहाँले। अनि म आएँ, यहाँ आउँदाखेरि उहाँहरू जेठान देवरानी बसिरहनु भएको थियो यहाँनिर। अनि उयो उसलाई भने जाउँ उहाँ ढलाइ छ मान्छे पुगेन जाउँ भने मैले। अनि साइली जाउँ उहाँ ढलाइ छ भने मैले। अनि कति बेर लाग्छ दिदी भन्नुभयो, 2 घन्टा जति लाग्छ होला, धेर लाग्दैन। म त 1 बजे बाङ्गे जानुपर्ने, म अनि 1 बजे बाङ्गे गएर पूजामा जानुपर्ने भन्नुभयो। धेर बेर लाग्दैन जाउँ न भने। अनि उहाँ गएपछि उहाँले घडी सोधेको सोधे गर्नुभयो क्या, कति बज्यो कति बज्यो भन्नुभयो एउटा बाहिर।
ए
अनि उहाँले खै त्यो त भन्नु भएन, कति बज्यो कति बज्यो
खुसुक्कै पहिला जान्छु त भनेन? के माइती जान्छु कि त साथीभाइ?
बाङ्गे जान्छु अनि म पूजामा जान्छु भन्नुभयो। उहाँको जेठानीको पूजा रहेछ। अनि ठिकै छ भन्नु भने उहाँले 12:15 भयो भन्नुभयो।
होइन, ल ठिकै छ।
हजुर
त्यो दिन त्यसरी निस्केर गयो।
हजुर
अनि त्योभन्दा अगाडि चाहिँ यहाँ अहिले गाउँलेले भने, यहाँ सम्पूर्णले भनिरहेछ, यहाँ सबैले नै थाहा रहेछ प्रायः जस्तोलाई होइन।
हजुर हजुर
त्यो साँच्चै त्यस्तरी भैँचालाहरू आएकै रहेछ।
आएकै त्यो दिन म यहाँ आउँदाखेरि उहाँलाई टेन्सन लागेछ होइन, लाग्दाखेरि अलिअलि यसो भनौँ न, यसो अलिअलि लाएर बस्नुभएको रहेछ उहाँ चाहिँ। अनि उहाँ गएर मैले लिएर गएँ, अनि एकछिन काम गऱ्यौँ। अनि अब म नुहाउँछु अनि बाङ्गे जान्छु, बाङ्गे गएर पूजामा जान्छु भन्नुहुँदै थियो। अनि अब अनि भात खाएर जाऊ न साइली भन्दाखेरि मलाई ढिलो भइसक्यो, मलाई चिउरा भुजा दिनु अनि मलाई चिसो दिनु म भन्नुभयो। बाहिर खानु हुँदै थियो, अनि हामी चाहिँ भित्र खाँदैथ्यौँ, कति बेर फुत्तै निस्केर हिँड्यो।
जाँड रक्सी चाहिँ खानु थियो,
जाँड रक्सी त अलिअलि हल्का खानुहुन्थ्यो, त्यति धेरै चाहिँ नखाने, तर त्यो दिन चाहिँ यहाँ अलिकति खाएरै बस्नुभएको थियो, टेन्सनले रहेछ,
त्यति धेरै खानु न थियो।
मैले चाहिँ नदिएको, नखाएको,
ए तपाईँले नदिएको?
टेन्सनले पनि रहेछ भनौँ न। हजुर, उहाँ चाहिँ नखाएको, उहाँले चिसो खानुभयो उहाँ।
नदिएको, मैले नखाएको।
अनि म आउँदा चाहिँ यहाँ घरमा चाहिँ खानु हुँदै थियो भनौँ न।
ए टेन्सन के को परेको त हौ?
खै अब त्यो चाहिँ म पनि जान्दिनँ के को टेन्सन पऱ्यो, हिँड्नलाई रहेछ, त्यही भएर उहाँले चाहिँ त्यो दिन रक्सी नखाने मान्छेले खानु भएछ भनौँ न।
यहाँ आउनु न, एक वचन तपाईँ पनि यहीँको होइन?
अँ हजुर, अब
हो।
भए त यहाँभन्दा राम्रो कति हुनु त हो, सकियो।
हिँड्ने बेलामा उहाँलाई टेन्सन पनि भयो होला नि त, म कसरी हिँडौँ के गरी हिँडौँ भनेपछि उहाँलाई हल्का त खानु मन लागेछ, नखाने मान्छेलाई त्यो दिन हल्का खानुभयो भनौँ न।
ए नखाने मान्छेले अलि हल्का खायो।
हजुर
अब बच्चाहरू हेर्नु सानो छोडेर जानुभयो।
हजुर
अब कि त अब माइती गएको छैन, माइती पनि छैन अरे। अब स्विच अफ त त्यतिकै गर्दैन मान्छेले फोन।
त्यसो त गर्दैन। हजुर, त्यो त अब उहाँहरूले जान्ने कुरो, अब हामीले उहाँको माइती पनि चिन्दैनौँ, थाहा छैन होइन।
कहाँको उहाँको एकछिनमा लाउनु त।
श्रीमान।
दर्शकबिन तपाईँले बुझिसक्नुभयो, तपाईँले के बुझ्नुभयो यहाँ? यहाँनिर चाहिँ एकदम यहाँ चाहिँ सबैको शङ्का रहेछ कि यहाँ यो घरदेखि निस्केर स्विच अफ गर्नु, बच्चालाई छोडेर जानुमा यहाँ यस्तो ठुलो चाहिँ भएको रहेछ भन्ने कुराहरू प्रष्टै भएछ। तपाईँले कमेन्ट गर्नुहोला, ती बहिनीसम्म यो भिडियो पुगोस् ताकि चाहिँ उहाँ फर्केर आएर यो कुराहरू राफसाफ गरोस्।